सोचे सुरुवात नै अपुरो भो र भरे टनाटन उन्मुक्तिका उडानहरू। लेख्दा लेख्दै, लेख्दा लेख्दै प्रकट भए पोखिन अलिकति गेरु पहेँला रङका कुटिल वञ्चनाहरू। हो त्यहीँबाट हो, हो त्यहीँबाट हो वक्र रेखा हिँड्न थालेका अक्षरहरू, शब्दहरू। लेख्दा लेख्दै स्वयं शब्द, लेख्दा लेख्दै स्वयं शब्द बनेको हुन सक्छ धागो रहित सियो, छेड्न उद्यत हुन सक्छ अहमको मगज। लेख्दा लेख्दै स्वयं शब्द, लेख्दा लेख्दै स्वयं शब्द बनेको हुन सक्छ भूकम्प, भत्काएको हुन सक्छ आदर्शको मिथ्या जग। लेख्न त लेखेकै हुँ, लेख्न त लेखेकै हुँ कविताभरि देश लेखिएन छ सगरमाथा लाली गुराँसका फुलबुट्टे महिमाहरू। लेख्न त लेखेकै हुँ देश, लेख्न त लेखेकै हुँ कविताभरि देश लेखिएन छन् पहाडी सौन्दर्य मूल्य भजन कीर्तन स्तुतिहरू। म ऐना होइन, म ऐना होइन जो केवल देखाइबस्छ परतको अभेद्य मुखाकृति। म पट्टु पनि होइन, म पट्टु पनि होइन जो केवल रटिबस्छ शासकले सुन्न चाहेको भक्तिगान। खै कुन माटोमा खडा छ, खै कुन माटोमा खडा छ भुइँ मान्छेहरूका सिपबाट निर्मित सगरमाथा। कस कसले लुकाइदिएका हुन्, कस कसले लुकाइदिएका हुन् उनीहरूकै बुँद बुँद पसिनाबाट निर्मित अर्को बागमती, अर्को कोशी, अर्को नारायणीहरू। देश खोज्न त गर्नुपर्छ उत्खनन गुमनाम खण्डित पसिनाहरूमा किर्णामा स्नान गर्ने अनुहारहरू। कसरी उम्रे होला, कसरी उम्र्यो होला यही माटोमा फलेको हाँगो नझुक्ने सिद्धान्त। किन सिक्दैन यो समाज, किन सिक्दैन यो समाज लज्जावती झारबाट हार्दिक नम्रता। किन कोही बताउँदैनन्, किन कोही बताउँदैनन् कुन शास्त्रीय मन्त्रले फुकफाक गरेपछि, कुन लोकमा बग्ने जलले स्नान गरेपछि हुने हो पवित्र वर्णाश्रमको श्रापित फेद। किन कोही बताउँदैनन् कुन शास्त्रीय मन्त्रले फुकफाक गरेपछि, कुन लोकमा बग्ने जलले स्नान गरेपछि हुने हो पवित्र वर्णाश्रमको श्रापित फेद। मलाई इतिहासमाथि पनि सन्देह छ, मलाई इतिहासमाथि पनि सन्देह छ, के मनु साँच्चै ईश्वरकै सन्तान हुन्? यति बुझौँ, यति बुझौँ, भ्रमहरू सधैँ बलवान रहँदैनन्। एक दिन भोकहरूले, एक दिन भोकहरूले पढ्नेछन् भोक भोकै भोकै कविता, पर्नेछन् घेराउमा अघाएका विद्वताहरू। अनि भोकहरूले नै गर्नेछन् पुनर्लेखन देशको परिभाषा। यतिखेर यति लेख्दा हुन सक्छु म शासकहरूलाई बिच्ने कसिङ्गर गरिदिन सक्छ देशद्रोही, किनकि मैले कवितामा देशदेखिन देश लेखेँ। धन्यवाद।